कुनै हालतमा सम्भव छैन, फर्किदैन, फर्किदैन, कुनै सम्भावना मैले देख्दिनँ।
नेपालमा राजसंस्था फर्किन्छ? तपाई ठोकुवाका साथ भन्नुहुन्छ
ठोकुवाको साथ भन्छु,
नेपालमा कुनै पनि हालतमा राजसंस्था फर्किँदैन।
धरहरा बन्दैछ, धरहरा माथि चढेर मलाई राजा बनाइदेऊ, होइन भने यहीँबाट हाम फालेर मर्छु भन्यो भने ज्ञानेन्द्र शाह त्यहीँबाट हाम फालेर मऱ्यो भने पनि राजतन्त्र फर्किदैन। केपी शर्मा ओलीको नेतृत्व ठिक भएन भन्ने लाग्यो भने चुनावमा कसको नेतृत्व ठिक लाग्छ तिनैलाई मत जिताएर ल्याउन पाइन्छ। तर राजतन्त्र भयो भने ज्ञानेन्द्र शाह ठिक लागेन भने पारस शाह बाहेक अरू आउँदैन, आउँदैन, किनभने त्यही वंश चाहिन्छ।
तर जनताले त ज्ञानेन्द्र शाहलाई ल्याउनको लागि यति बेला बाहिर आएका छन् नि,
जनताले वंश खोजेको होइन,
शाही वंश खोजेको हो।
वंश जनताले खोजेको भनेको यहाँ अंश खोजेको, त्यहाँ अंश खोजेको।
आधुनिक नेपालको निर्माता पृथ्वीनारायण शाहको लिगेसी।
लोकतन्त्रले प्रधानमन्त्रीमाथि पनि अंश छ, राष्ट्रपतिमाथि पनि अंश छ, संसदमा अंश छ। त्यस कारणले नेपालीले केही होला, केही हुँदैन भन्ने होइन, केहीले वंशै खोजे होला, तर समग्र रूपमा हेर्ने हो भने आफ्नो प्रतिनिधि खोजेको।
अब अहिले जसरी सडकमा राज संस्थाको पक्षमा वकालत गरिरहेका छन्, देशव्यापी रूपमा राज संस्थाको एउटा पक्षमा जनलहर पनि उत्पन्न भइरहेको छ। नेपालमा अहिलेको आवश्यकता राज संस्थाको हो अथवा राज संस्थाको विकल्प राज संस्था नै हो, गणतन्त्र हुनै सक्दैन भनेका पनि छन् नि।
नेपालमा अब राज संस्था आउने कुनै सम्भावना छैन। राज संस्था अस्तु बनिसकेको छ। अस्तुमा पनि माया चाहिँ हुन्छ, सजाउनको निम्ति हुन्छ र त्यस कारणले कसलाई सजाउन मन लाग्छ घरमा सजाउन सक्छन्। तर नेपालमा प्रणालीको रूपमा म अहिले राज संस्था फर्किने कुनै सम्भावना देख्दिनँ।
तर जनताले चाहेको खण्डमा राज संस्था नफर्केला भन्न सकिन्छ र?
प्रणाली भनेको
62-63को परिवर्तनले त गणतन्त्र ल्यायो नि, तिनै जनता हुन् नि त। जनताहरू अहिले आक्रोशित भएर गणतन्त्रमा जनताको केही पनि भएन, भलो पनि भएन, विकास पनि भएन, सुशासन पनि भएन भनेर जनता फेरि राज संस्था ल्याउन सक्रिय भए पनि असम्भव भन्ने कुरा छ र?
राज संस्था चाहिँ पनि एउटा प्रणाली हो, निरङ्कुश प्रणाली हो। केही केही ठाउँमा लोकतान्त्रिक अभ्यासको केही छुट दिएर चलेको पनि छ। नेपालको सन्दर्भमा सुरुदेखि कहिले पनि लोकतन्त्रप्रति मनैदेखि राज संस्थाले विश्वास गरेनन्। त्यसै कारणले संवैधानिक राजतन्त्र रहेकै बेलामा फेरि सक्रिय राजतन्त्र यही अहिलेका ज्ञानेन्द्र शाह,
अबको राजा भनेकै ज्ञानेन्द्र शाह भनिएको छ।
अबको राजा ज्ञानेन्द्र शाह एउटा निरङ्कुश राजा भएर आफूले शासन चलाइसकेको र तिनलाई हटाएर गणतन्त्र आइसकेको, त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाह र राजतन्त्र फर्किने सम्भावना छैन र फर्काउन कसैले सक्दैन।
जनताले सक्दैन फर्काउन, जनता नै निर्णायक होइन।
जनताले सक्छ, तर अहिले जनता व्यापक रूपमा परिणाम ल्याउने गरी राज संस्थाको पक्षमा छैन।
अहिलेको व्यवस्थाले जनतालाई केही दिएन। सार्वभौम सत्ता सम्पन्न देश पनि अहिले यति बेला साँच्चीकै आफ्नो स्वाभिमान जगाउन सकेको छैन, जोगाउन सकेको छैन यो व्यवस्थामा। जनता त आजित छन् नि त यति बेला।
अनि स्वाभिमानको कुरा गर्ने हो भने, स्वाधीनताको कुरा गर्ने हो भने इतिहासलाई फर्काएर हेर्नुपर्छ।
स्वाधीनताको कुरा उठेको छ यति बेला।
नेपालकै राजा म बाचुन्जेल पन्जा छाप गरेर नेपाल रहोस्, मेरो मृत्यु पश्चात नेपाल नरहे पनि हुन्छ भने पन्जापत्र गरेर दिएको छ। तपाईँले हेर्नु भएको छ कि छैन? नेपालकै राज संस्था अहिले कालापानी लिपुलेखको विषयमा चुइक नबोल्ने र त्यहाँ
देशको स्वाधीनता, देशको सार्वभौमिकतामाथि राजाहरूले कहिले पनि सम्झौता गरेन भनेर इतिहास त छ नि त हाम्रो।
हाम्रो इतिहास,
बरु दलहरू, दलका नेताहरूले बाह्य शक्तिको प्रभावमा देशलाई बेच्नसम्म पछि पर्दैनन् भनेर मूल्याङ्कन पनि त भयो नि, त्यो एनालाइज भयो।
तपाईँ अहिले कहाँ हुनुहुन्छ? लोकतन्त्र भएकै कारणले गर्दा अहिले त्यही अभ्यास अन्तर्गत तपाईँ पनि बोलिराख्नु भएको छ, म पनि बोल्दैछु। तपाईँले अहिले हामीले राजनीतिक पार्टीले कमजोरी गरे होलान् रे, अमेरिकाकै तहमा विकास गरेनन् होला रे, जापानकै तहमा विकास गरेर नै होला नि, अथवा चीनकै सरह विकास भएन होला रे।
तर सिङ्गापुरको सपना त देखाइयो नि त तत्कालीन समयमा
सपना देख्नु गल्ती होइन र देख्न साथ सपना पुरा भइहाल्छ भने ठान्नु पनि महाभुल हो।
राजनीतिक दलहरूले।
किनभने सपना मनको कुरा हो। मन एकछिनमा चन्द्रमामा पुग्छ, मन एकछिनमा मङ्गल ग्रहमा पुग्छ, मन एकछिनमा बृहस्पति ग्रहमा पुग्छ। तर तपाईँ एकछिनमै चन्द्रमा पुग्ने, एकछिनमै मङ्गल ग्रह पुग्ने, एकछिनमै बृहस्पति पुग्ने हो। अहिले पनि म देख्छु कि विकसित देशको फोटो देख्यो, त्यहीँ जाउँ जाउँ मन लाग्ने। अमेरिकाको डिबीको निम्ति कतिले चाहिँ फार्म भर्छ, अस्ट्रेलिया जानको निम्ति कतिले भर्छ,
मन्त्रीहरू, सरकारी जागिरीहरूले पनि भरेको तथ्याङ्क छ हामीसँग।
चाहे जापान जानको निम्ति, चाहे कोरिया जानको निम्ति। किन
यहाँलाई नै विधिवत छ त्यो त।
हो भाग्न खोज्नेहरू? म नेपाललाई अमेरिका सरह विकसित बनाउँछु भन्ने चाहनेहरू भाग्दैन, म जापान बनाउँछु भन्नेहरू चाहनेहरू भाग्दैन, अस्ट्रेलिया बनाउँछु भन्ने चाहनेहरू भाग्दैन। तर अरूले बनाएकोमा रमाउन जाने अनि त्यही नै स्वर्ग हो ठान्नेहरू त्यहाँ गएर स्वर्ग पाउँदैन, पाउँदैन। त्यहाँबाट दुःख पाउँदाखेरि चाहिँ म मेरो नेपालै फर्किएँ भनेर चाहिँ त्यतिखेर रुँदै फर्किन्छ। तर नेपाल बनाउने भनेको यही मेहनत पसिना बगाउनेले हो, दुःख कष्ट गर्नेले हो, दुःख कष्टसँग जुझ्नेले हो, समस्यासँग जुझ्ने हो। समस्यासँग भागेर भगुवाले नेपाल बनाउँछ। म कहिलेकाहीँ देख्छु नेपाली चाहिँ अमेरिकाको फलाना वार्डमा जित्यो, खुसी। नेपाल बनाउनलाई जितेको हो कि अमेरिका बनाउनलाई जिते हो, चाहे बेलायतमा होस्। त्यस कारणले नेपाल बनाउने भने नेपालीले हो, दुःख कष्ट सहेर हो। सुखले नेपाल बनेको पनि होइन, बन्न पनि मात्र सक्दैन।
होइन, नेपाल बनाउने नेपालीले नै हो, तर व्यवस्थाप्रति नेपालीहरू असन्तुष्ट भयो भने त व्यवस्थाको विकल्प त खोज्न पाइए नि त नेपालीहरूले, अधिकार नै हो त्यो।
ठिक छ, हो, पाइन्छ, पाइन्छ, पाइन्छ।
राज संस्थाको विकल्प खोज्यो भने त।
आफ्नो प्रतिनिधि मार्फत अंश खोजेको, आफ्नो प्रतिनिधि मार्फत सुशासन खोजेको, आफ्नो प्रतिनिधि मार्फत विकास खोजेको। प्रतिनिधि ठिक भएन बदलिन्छ, राजा ठिक भएन भनेर बदलियो।
तर पनि नेपालको इतिहासलाई निहालेर हेर्दाखेरि आधुनिक नेपालको परिकल्पनाकार पृथ्वीनारायण शाह, जसले नेपाल बनाए, जसले स्वाधीन नेपालको अस्तित्व अहिलेसम्म कायम गराइदिएका छन्, तिनकै वंशले एउटा संवैधानिक स्थान पाउनुपर्छ भन्दा त्यस्तो आपत्ति जनाउनु पर्ने छ र राष्ट्र अध्यक्षको रूपमा ज्ञानेन्द्र शाह आउन सक्दैनन्?
कार्यकारी शक्ति नदिए पनि
तपाईँको छोरा मेरो छोरा पत्रकारै हुनुपर्छ, मेरो वंश सधैँ पत्रकारै हुनुपर्छ भन्ने छ। तपाईँको छोरा डाक्टर हुन सक्छ कि सक्दैन? तपाईँको छोरा चाहिँ राजनीतिज्ञ हुन सक्छ कि सक्दैन? प्रधानमन्त्री हुन सक्छ कि सक्दैन? राष्ट्रपति हुन सक्छ सक्दैन? किन आफ्नो चाहिँ अधिकार काटेर अरूलाई दिने? किन दिने? जनताले त्यसरी दिन चाहेको पनि होइन। त्यति पटमूर्ख जनता होइन। त्यस कारणले गर्दाखेरि हिजो थियो, एक समय थियो, बोल्न पाइँदैन, लेख्न पाइँदैन, निरङ्कुश राजतन्त्र, जे भन्यो भने पनि मौसेप। अहिले त्यो छ। अहिले त राष्ट्रपतिको बारेमा पनि लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, प्रधानमन्त्रीको बारे।
अहिले त राष्ट्रपतिलाई नै महारानीको संज्ञा दिइसके मानिसहरूले।
ठिक छ, रिस उठेको बेलामा के के संज्ञा दिन्छन् त्यो अलग्गै कुरा हो। खुसी उठेको बेलामा त्यही जनप्रतिनिधिबाट निर्वाचित भएको हो त हो राष्ट्रपति। फेरि बेला आउँछ नि निर्वाचित हुने। अहिले ज्ञानेन्द्र शाहलाई निर्वाचित भएर देशको राष्ट्रपति बन्नको निम्ति कसैले रोकेको छ? देशको प्रधानमन्त्री बन्नको निम्ति केही रोकेको छ? विकास निर्माणमा सहभागिता हुनको निम्ति रोकेको छ? जनताको सेवा गर्न रोकेको छ? कि मलाई राजा बनाइदेऊ भनेर देश विदेश घुम्ने र मन्दिर मन्दिर चहारेर अनि पूजा गरेर अनि राजा हुने भए त पशुपतिमा पूजा गर्ने कति छन्, कति छन्, कति छन्, कति छन्।
जनताले ज्ञानेन्द्र शाहलाई महसुस गरे भने तपाईँले हामीलाई नेतृत्व गर्नुपर्छ अथवा नेपाली जनताको नेतृत्व गर्नको लागि तयार छु भनेर त भन्नुभएको छ नि त उहाँले, ज्ञानेन्द्र शाहले त मलाई पार्टीले राजा बनाएको पनि होइन, जनताले राजाबाट हटाएको पनि होइन भन्नुभएको छ।
ठिक छ, पार्टीले हटाएको होइन, हो कि होइन? ज्ञानेन्द्र शाहलाई राजनीतिक पार्टीहरूले हटाएको। जुन दिन ज्ञानेन्द्र शाहको तागत पुग्ने भएको भए नेपालमा राजनीतिक पार्टीहरू रहने थिएन। कोसिस त गरेकै हो नि, असफल भएको।
तर नेपाली जनताको नासो नेपाली जनताले छाड्छु भनेर उहाँ पछि हट्नु भएको हो।
अनि नासो, नेपाली जनताको नासो कसको हातमा छ अहिले? जनताको जनप्रतिनिधिको हातमा छ।
राजनीतिक दलहरूले मिसयुज गरे, राजनीतिक दलहरूले त्यसलाई मिसगाइड गरे।
त्यो राजाको नितान्त निजी स्वार्थ हो, ज्ञानेन्द्रको निजी नितान्त स्वार्थ हो। त्यो स्वार्थ त आफ्नै छोराले पनि पालना गर्दैन, अरू कसले पालना गर्छ?
ज्ञानेन्द्र शाह राजा भएपछि देश कायापलट हुन्छ, समृद्धिको यात्रामा अगाडि बढ्छ भनेर भनिएको छ नि,
अनि भएर त देखिएन,
त्यो सम्भव छ?
कुनै हालतमा सम्भव छैन, फर्किदैन, फर्किदैन, कुनै सम्भावना मैले देख्दिनँ।
नेपालमा राजसस्ता फर्किन्छ? तपाईँ ठोकुवाका साथ भन्नुहुन्छ
ठोकुवाको साथ भन्छु,
नेपालमा कुनै पनि हालतमा राजसस्ता फर्किँदैन।
धरहरा बन्दैछ, धरहरा माथि चढेर मलाई राजा बनाइदेऊ, होइन भने यहीँबाट हाम फालेर मर्छु भन्यो भने ज्ञानेन्द्र शाह त्यहीँबाट हाम फालेर मऱ्यो भने पनि राजतन्त्र फर्किँदैन।
तर नेपालमा जे कुरा हुन्छ, जे पनि हुन्छ, बाह्य शक्तिको स्पोन्सरमा हुन्छ भनिएको छ नि। 7को प्रजातन्त्रदेखि लिएर 47को जनआन्दोलनलाई तपाईँ निहाल्नुहोस्, 62 63लाई हेर्नुहोस्,
हो, चाइनाबाट कोरोना देखियो, अमेरिका पनि पुग्यो नि, अनि संसारभरि पुग्यो, नेपालमा पनि आइसक्यो नि, आयो नि, हामी सङ्कट बेहोर्दैछौँ।
ग्लोबलाइजेसनको मारमा हामी पनि परिरहेका छौँ।
तर चाइनाले चाहिँ हामीलाई कोरोना सारिदियो भनेर हामी कहिले भन्छौँ? भारतले भन्छ चाइनाले कोरोना सारिदियो हामीलाई भनेर।
तर अमेरिकाले त आरोप लाग्यो चाइनिज भाइरस भनेर।
किनभने अमेरिका र चाइना एक आपसका प्रतिद्वन्द्वी हुन्। को अब संसारमा सबभन्दा शक्तिशाली हुने, त्यो प्रतिद्वन्द्वी भएकोले गर्दा भनेको हो। किन कोरोना मुक्त चाहिँ आफूलाई ठान्न सकेन, बनाउन सकेन? किन सबभन्दा धेरै मृत्युको कारण अमेरिकामा कोरोना भयो? किन कम मृत्युको कारण चाहिँ चाइना भयो? त्यस कारणले मनमा एकछिन एउटा आक्रोश उत्पन्न भयो अथवा एउटा तरङ्ग आयो भन्दै त्यही तरङ्गले दुनियाँलाई गाइड गर्छ र त्यही तरङ्ग अन्तिम सत्य हो भन्ने ठान्नै हुँदैन।
अब ठ्याक्कै सर, प्रधानमन्त्रीका पछिल्ला कदमहरू संवैधानिक परिषदको अध्यादेश ल्याउनेदेखि लिएर यावत विषयलाई निहालेर हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं नै यो व्यवस्थाको विरुद्ध हुनुहुन्छ, पर्दा पछाडि एउटा कन्सपिरेसी रचिँदैछ भनेर एउटा भन्ने पनि धेरै छन् नि विश्लेषकहरू।
अब विश्लेषक आफूले आफैलाई विश्लेषक त भन्लान्, अहिलेका राजनीतिक पार्टीहरू एउटा राजनीतिक पार्टी बाहेक, राप्रपा बाहेक कुनै पनि राजनीतिक पार्टीहरू गणतन्त्र लोकतन्त्रलाई मास्ने पक्षमा छैनन्।
राप्रपा राज संस्थाको पक्षमा छ, सडकमा छ, नेपाली कङ्ग्रेस पनि सडकमा छ यति बेला सरकार विरुद्ध।
राप्रपा गएको चुनावमा अर्काको सहारामा एक सिट लिएर आएको, एक सिट लिएर आएको,
राजेन्द्र लिङ्गदेन हुनुहुन्छ यति बेला संसदमा।
एक सिट, त्यही एक सिटले यो देशको जनमतको प्रतिनिधित्व गर्छ? गर्दैन। त्यस कारणले गर्दाखेरि आवाज उठाउन पाउँछन्, पाउँदैन भन्ने होइन।
अहिले
यही संविधानले दिएको, यही गणतन्त्रले दिएको, यही लोकतन्त्रले दिएको हो।
असन्तुष्टि,
त्यसकारण आवाज उठाउनु, उहाँहरूलाई लागेको कुरा गर्नु र त्यो पनि यथास्थितिवादको पक्षमा। यथास्थितिवादले जहिले पनि परिवर्तनकारीलाई रोक्छ र परिवर्तनकारीहरू यथास्थितिवादीलाई कुल्चेर अगाडि बढ्छ। त्यस कारणले राजतन्त्र फर्काउने कुरा लोकतन्त्रले कुल्चेर राजतन्त्रलाई फालिसकेको हुनाले गर्दाखेरि कहिले काहीँ आइया र आथु गरेर अनि टाउको उठाउन खोज्छन्, तर ती टाउको उठाउन नपाउँदै समाप्त भएर जान्छ।
अब सडकमा उत्रिएका जनता जो राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनिरहेका छन् नि, तिनलाई के भन्नुहुन्छ तपाईँ?
प्रायोजित कुरा र पुरातनवादी कुरा को अहिलेको परिप्रेक्ष्यमा कुनै ठाउँ छैन।
अब अहिले प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसदेखि लिएर राप्रपादेखि लिएर अन्य दलहरू सरकार विरुद्ध छन्। विप्लव समूह जो प्रतिबन्धित छ त्यो पनि अहिले सरकार विरुद्ध आवाज उठाइरहेका छ अथवा हिंसात्मक गतिविधिमा विप्लव समूह सामेल भइरहेको छ। यो अवस्थामा सरकारलाई तीव्र दबाब परेको हो अथवा यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने हो कि भन्ने स्थितिमा पुगेको हो?
त्यस्तो त मलाई लाग्दैन। र संविधान विरोधी गतिविधि गर्नेहरू, अपराध गर्नेहरू संविधान अनुसार कानुन अनुसार दण्डित हुने कुरा त छँदैछ, तर अहिले नेकपा सरकारमा छ, फेरि केही समयपछि चुनाव भइहाल्छ। प्रतिस्पर्धामा आउनको निम्ति बाटो तयार गर्नुभएको आगामी चुनावको निम्ति केही राजनीतिक दलहरूले, चाहे नेपाली काङ्ग्रेसले चाहे अन्य केही राजनीतिक दलहरूले जनताको विश्वास जित्नुभयो भने उहाँहरूलाई हामीले जित्यौँ, उहाँहरूले स्वागत गर्नुपर्छ। उहाँहरूले जित्नुभयो, हामीले स्वागत गर्नुपर्छ। अहिले हामीले जितेको हुनाले गर्दा उहाँहरू चाहिँ आफ्नो आवाज, आफूलाई लागेको कुरा कहिले सदनमा कहिले सडकमा राख्नु पाउने लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासै भएकोले गर्दाखेरि यसलाई हामीले अनौठो ठान्दैनौँ।
केपी शर्मा ओलीले जनताको मन जित्न सक्नु भएन भन्ने गुनासो छ नि जनताबाट यति बेला, हो त्यो?
त्यो गुनासो छ, मात्रा कतिमा छ त्यो अब आउने चुनावले देखाउनेछ।
अब अहिले नेताहरू असुरक्षित भएका हुन्, ठाउँ ठाउँमा जाँदाखेरि अलिकति नेताहरूलाई सम्मानमा कमी अथवा उहाँहरूलाई अलिकति एउटा डेमोन्स्ट्रेसन देखाएर उहाँ विरुद्ध आवाज उठेका हुन् पछिल्ला घटनाक्रमलाई हेर्दा?
नेताहरूले कहिले 150 किलोको माला लाउने, कहिले पिर्के सलामी लिने, कहिले लावा लस्कर सहित नेताहरूको पछाडि लाग्ने कुरा नै सम्मान र अपमानको कुराको अर्थमा लिनु हुँदैन। सम्मान पनि ठिकसँग भयो भने त्यसको औचित्य हुन्छ। सम्मान चाहिँ अलि बढी चाहिँ अस्वाभाविक रूपमा भयो भने त्यो ठिक हुँदैन। हाम्रो समाजमा एउटा कुरा भन्ने गर्छन्, भक्ति त भक्ति, अति भक्ति पनि चोरको लक्षण हुन्छ है। त्यसकारणले अति चाहिँ केही पनि नगर्नु है। भक्ति पनि अति गर्नु हुँदैन। भक्ति पनि मात्रा र विषयवस्तु प्रसङ्गले मात्रै गर्नुपर्छ, होइन भने अति गरियो भने अतिको खत्ती हुन्छ।
ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको परिवेशलाई निहालेर विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले भन्न चाहन्छु, सम्पूर्ण नेपालीहरू लोकतान्त्रिक विधि र प्रक्रियालाई कहीँ कतैबाट आँच आउन खोज्छ भने त्यसलाई साथ नदिनुहोस्। दुनियाँलाई हेरेर मात्रै अनि त्यतै त्यतै मात्र नलाग्नुहोस्। समस्या संसारभरि छन्, कहीँ ठुला छन् कहीँ साना छन्। समस्यासँग जुधेरै आफ्नो समाज, आफ्नो आफ्नो देश निजी समस्यासँग जुधेर आफू अगाडि बढ्छन्, सामूहिक समस्यासँग जुधेर समाज अगाडि बढ्छ, देशकै समस्यासँग जुधेर देश अगाडि बढ्छ। त्यसकारणले नेपाललाई नयाँ पहिचान दिने गरी हामी अरूले हाम्रो पहिचान दिँदैन, हामी नेपालीले नै दिन्छौँ, हाम्रो आफ्नो पुरुषार्थले नै दिन्छौँ, हामी आफ्नो कर्मले नै दिन्छौँ, हाम्रो आफ्नै विश्वासले दिन्छौँ, हाम्रो आफ्नै निष्ठाले दिन्छौँ। त्यसकारणले दुनियाँको विकसित मुलुक जस्तै हामी हाम्रो नेपाल बनाउन चाहेका छौँ, हामी प्रणाली स्थापित गर्न चाहेका छौँ र हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउने लागेका छौँ। मेरो भूमिका कति हुन्छ म पुरा गर्छु, तपाईँको भूमिका कति हुन्छ तपाईँ पुरा गर्नुहोस्। भूमिका पुरा गर्नु नपर्ने तर नेपाल चाहिँ बन्नुपर्ने भन्ने चाहना राख्नेहरूको मात्रै चाहनाले नेपाल बन्दैन। त्यसकारण नेपाल मेहनतले बन्छ, नेपाल नेपालीले बनाउँछ। यति विश्वासका साथ, सकारात्मक सोचको साथ तपाईँ रहिदिनु भयो, तपाईँ लागिदिनु भयो, हामी सबै लाग्यौँ भने अवश्य पनि हाम्रो इच्छा आकांक्षा पुरा हुनेछ भने म पूर्ण विश्वस्त छु।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल, धन्यवाद।
एबीसी खबरमा सक्रिय भएर आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।